यहाँदेखि चाहिँ पुरै पुष्कर सहर चाहिँ डल्लै देख्दो रहेछ नि त। हाइट नाप्नु मात्रै आएको नि म चाहिँ हाइट।
खट्ट खुट्टा हाल न, हो त्यहाँ पक्रेर, हो त्यहाँ, हो त्यहाँ पछाडि।
यहाँ बस्नु कि यहाँ बस्नु? पहिला अब यो राजाको ठाउँ भएर होला कि सबै त्यस्तै छ है, डिजाइनहरूदेखिको लिएर। उहाँ हेर्नु नि, ऊ सावित्री माताको करण अर्जुनको यो पुरा ड्याङ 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 गरेर है। यहाँको खास एक्चुली ड्रेस चाहिँ यो हो नि है। मलाई चाहिँ यस्तै क्या साथीहरू, नयाँ नयाँ जग्गामा गएर होइन, नयाँ नयाँ कुराहरू हेर्नु होइन, एक्सप्लोर गर्नु पुरा मलाई मजा लाग्छ हौ। सो गाइस, अब चाहिँ हामी यहाँनिरको फेमस के अरे राजस्थानको दाल बाटी चुरमा खानु आँटेको छौँ। So hello everyone, welcome and welcome back to my YouTube channel. So guys, आज भने चाहिँ मैले रुमदेखि भ्लग स्टार्ट गरिनँ। मेरो पछाडि देख्न सक्नुहुन्छ म चाहिँ कहाँ आइपुगिसकेर कहाँदेखि चाहिँ गर्दैछु भने, एक्चुली मलाई पनि यो जग्गाको नाम चाहिँ याद भएन है, तर हामी चाहिँ आउँदा आउँदै एकछिन रोकेर यहाँ भिजिट गर्दैछौँ है। तपाईँहरूलाई म यहाँको नजारा देखाउँछु है त। यहाँनिर छ माथि नानाहरू, यहाँदेखिको चाहिँ तपाईँले भ्यू चेक गर्नुहोस् ल। त्यो तपाईँहरूको अस्ति नै गएको थियो मेरो भ्लगको चाहिँ ऊ परको डाँडा हो, टावर देख्दै गरेको। आज चाहिँ त्यो डाँडा छोडेर टक्कैसँगले यतापट्टिको डाँडा चढ्दैछु म। ल जाउँ। अब यहाँनिर एउटा फोटो त बन्दै है हो। अहिले चाहिँ हामी चाहिँ कहाँ गएको भन्दाखेरि हामी चाहिँ पुष्कर गएको हो। यहाँदेखि चाहिँ अझै टाइम लाग्छ होला सायद। हामी चाहिँ यहाँनिर अलिकति सानो स्पोट, सानो भन्दा पनि तर दामी रहेछ कि, त्यहाँनिर आएर चाहिँ एकछिन रोकेका छौँ। यहाँ छ, यो छ आसाङ कता हौ? अब पाहाडहरू हेर्नुहोस् न।
मलाई चाहिँ कन्फ्युज भयो अरे, घोडा हो कि घोडी हो भयो अरे।
तपाईँहरूले यो घोडामा, मेरो अर्को ब्लगमा घोडामै चढेको यो घोडा पनि हेर्नुहोस्। तपाईँको यो स्ट्याचु चाहिँ रहेको छ महाराणा प्रताप, टक्कसँगले यहाँनिर लेखेको पनि छ है। यहाँको एक नजरा चाहिँ यस्तो छ हो। यस्तो पहाडको माथि माथि चढ्दैछु, माथि माथि मजा आइरहेको छ क्या। मैले तपाईँहरूलाई अर्को भ्लग पनि मेरो युट्युबमा पोस्ट भइसकेको छ, तपाईँहरू हेरेर इन्जोय गर्नुहोस् है त। कत्रोबाट देख्दैछ यहाँबाट। यहाँनिर चाहिँ तपाईँको फुल तोड्न मना है, नो स्मोकिङ अरे हो। यहाँनिर चाहिँ हेर्नुहोस् न, आम्मामा भाला कति किलोको थियो अरे हौ पहिलाको जमानामा, प्लिज कमेन्ट गरिदिजिए त। महाराणा प्रताप अम्बो ओ नाना हेर्नु नि हौ, कस्तो साँच्चीको जस्तो देखेको नि। फेरि कस्तो भिडियो त यत्रो आएको र परिहाल्नुहोस्। यो मेरो पछाडि घोडा देख्दै गर्नुहुँदैछ नि नाना, 6 घन्टामा चाहिँ पहिला यो घोडामा चाहिँ दिल्ली पुग्थ्यो अरे अरे, मलाई पनि थाहा छैन हो।
कसले भनेको?
अब हो कि होइन त्यो फोनमा सर्च गर्नुपर्छ ल।
ए
अब चाहिँ यहाँबाट हामी चाहिँ बिदा लिँदैछौँ, तपाईँहरूलाई अर्को स्पटमा भेट्नेछु ल। तब चाहिँ हामी जानेछौँ चट्टानै चट्टानको बिचमा है। तपाईँहरूलाई चाहिँ म यस्तो दामी दामी भ्यूहरू देखाउँदै जाँदैछु होइन। मेरो भिडियो चाहिँ लाइक चाहिँ गरिदिनुपर्छ है ल। हेर्नुहोस् भ्यू चाहिँ, हामी चाहिँ यहीँबाट भएर चाहिँ ऊ पर तपाईँहरूले देख्दै गर्नुभएको सहर चाहिँ जानुपर्ने हुन्छ नि त। त्यहाँ चाहिँ जुन त्यो क्यामेराले देख्दैछ नि, आँखाले जतिको राम्रो चाहिँ हुँदैन नि त फेरि है।
निस्केको होला नि। अँ
आँखाले हेरेको जस्तो चाहिँ कदापि हुन सक्दैन। ढुङ्गै मात्रै देख्छ नि है। फेरि यहाँ चाहिँ बगनबेली चाहिँ आम्बो बाटै पछि सानो दामी फुलेको छैन हौ है। यो मेरो है भन्ने चाहिँ कहाँबाट आयो है?
है,
हेर नि बगनबेली कस्तो दामी देख्छ है।
फुलको नाममा बगान।
फेरि ऊ है नै हेरे फेरि हो। गाइस हामी चाहिँ अहिले सरर स्कुटीमा जाँदैछौँ होइन। वेस्ट बेङ्गलको मान्छे गुजरातको स्कुटी होइन, राजस्थानमा चाहिँ एकदम मजाले घुमिरहेछौँ होइन।
अन्त सिक्किमको मान्छे बोकेर।
सिक्किमको मान्छे बोकेर त्यो पनि आम्मा के के चाहिँ भयो साँच्ची नै है। यस्तो दामी छ कि गाइस। यहाँ चाहिँ यति ठुलो रोड चाहिँ, कत्रो ठुलो रोड देखेको होइन, कत्रो ठुलो रोड चाहिँ छ गाइस। देखो गेट भयो त्यो उयोहरू पुरा।
बसेर होला कि पहिला अब यो राजाको ठाउँ भएर होला कि सबै त्यस्तै छ है, डिजाइनहरूदेखिको लिएर। उहाँ हेर्नु न, ऊ यहाँ त सबै मेल जस्तो मात्रै छ त है। हेर्नुहोस् न, हेर्नुहोस् न यतापट्टिको उयोहरू। तर यहाँनिर गाइस तपाईँको फरेनरहरू चाहिँ पुरा रहेछ, घुम्नै आएको हो। अन्त ऊ हेर त, ऊ फरेनरहरू मात्रै। आम्मा ऊ हो
यहाँ पनि मन्दिर हो, कस्तो रामको।
रामको मन्दिर। यहाँको खास एक्चुली ड्रेस चाहिँ यो हो नि है, बजार रहेछ नि त यो त होइन न। मलाई चाहिँ यस्तै क्या साथीहरू, नयाँ नयाँ जग्गामा गएर होइन नयाँ नयाँ कुराहरू हेर्नु होइन, एक्सप्लोर गर्नु पुरा मलाई मजा लाग्छ हौ। हेर्नु त आम्मा बस हामी चाहिँ जाँदैछौँ ब्रह्माजीको मन्दिर होइन, त्यो दर्शन गर्नुको लागि।
दर्शन गर्नु।
त्यो मन्दिर चाहिँ यस्तो भिड हुन्छ अरे कि अहिले 3 बजीदेखि फेरि खुला, दर्शन गर्ने टाइम चाहिँ 3 बजीदेखि स्टार्ट रहेछ।
दर्शन गर्ने टाइम 3 बजीदेखि फेरि
खतरा भिड छ। तर यो ब्रह्माजीको मन्दिर चाहिँ तपाईँको यहाँ पुष्कर छोडेर तपाईँहरूले अरू कुनै जग्गामा पनि भेट्नु सक्नु हुँदैन। तपाईँहरू ब्रह्माजीको मन्दिर दर्शन गर्नु छ भने चाहिँ तपाईँहरू यहाँ पुष्करै आउनुपर्छ। एनी how कस्तो नयाँ नयाँ उयोहरू क्या ड्रेसहरू, अब कस्तो बोडाको जस्तो टाइपकोहरू है ड्रेसहरू नि यहाँ कस्तो दामी दामी क्या, अब दामी भन्दा पनि नयाँ नयाँ ड्रेसहरू चाहिँ के के हो, को को कसको ड्रेस हो थाहा छैन। आमाको डिमान्ड चाहिँ छ यहाँबाट कुनै के को छालाको अर्जिनलवाला जुत्ती चाहिँ लगिदिनु पर्ने अरे आमाको।
जुत्ती, ऊँटको छालाको जुत्ती माग्नु हुँदैछ हाम्रो आङ्गीले चाहिँ।
उठको त कहाँ हो नानी, कुनै के को उठको त होइन ल, अहिले मार्छ। त्यो चाहिँ के हो खै?
स्टिकर हौ।
ओ तपाईँले लानुभएको स्टिकर यही हो? के को ड्रेस हो यो?
सोध न भैयालाई, सोध न।
ये इधर का ड्रेस है?
होइन,
ओ त्यही त है।
यो लोकल प्रडक्ट हो यो।
ए यहाँकै लोकल प्रडक्ट।
कपडा राजस्थानी अरे, तर वेस्टर्न वेमा गरेको।
यहाँनिर पुरा उयोहरू आउँछ नि त है, टुरिस्टहरू। यहाँको चाहिँ मलाई एउटा केही चिज लानु मन परेको छ हो यहाँ आएर चाहिँ, तर म के लान्छु तपाईँहरूलाई म देखाउँछु ल। के लान्छु म चाहिँ यहाँ आएर भन्दा एउटा सामान त लान्छु लान्छु हो, तर के लान्छु भन्दा चाहिँ म देखाउँछु भिडियोमा। श्री ब्रह्मा मन्दिर हो, यहाँ मात्रै छ अरे पुष्करमा मात्रै यो मन्दिर चाहिँ। सो हामी चाहिँ पस्दैछौँ गाइस। मन्दिरमा चाहिँ भिडियो गर्नु एलाउ छैन रहेछ। अन्त अहिले चाहिँ हामी जाँदैछौँ घाट हो, यहाँनिर रहेछ।
यहाँ चुक्का पुकाल्नु
यस्तो छ यहाँको दृश्य चाहिँ तपाईँहरू हेर्नुहोस्।
माछाहरू हेर।
आम्मा हो माछा त लु बाहिर बाहिरै छ त, हातले पक्रिनु सक्छ क्या हो, मान्छे पस्दा खाँदैन माछाले।
अस्ति त यहाँसम्म थियो पानी, यहाँ माथिसम्म है।
सो गाइस अब चाहिँ हामी यहाँनिरको फेमस के अरे राजस्थानको दाल बाटी चुर्मा खानु आँटेको छौँ। कस्तो हुन्छ होइन तपाईँहरूलाई म टेस्ट गरेर भन्छु ल। झन्डै रेगिस्तान भन्यो, राजस्थानको फेमस अरे दाल बाटी चुर्मा। त्यहाँनिर एकदम गरम गरम बनिँदैछ हो। अन्त चाहिँ हामी त्यो खानेछौँ। अब जुन जग्गामा आएको छ त्यो जग्गाको फेमस त अब के हो, यसो ट्राई गर्नु पऱ्यो नि त होइन। अब चाहिँ हामी खानुलाई बसिरहेको छौँ हो। ल यति नै। अहिले म तपाईँहरूलाई दाल बाटी चुर्मा चाहिँ कस्तो हो मैले पनि हेरेको छुइनँ, तपाईँलाई म देखाउँछु ल। दाल बाटी चुर्मा चाहिँ यस्तो हुँदो रहेछ हो। यो त ठुलो अम्बरकोटे जस्तो देख्छ त हौ।
खान्छ कि खाने?
यहाँको फेमस अरे नि त राजस्थानको।
नहीं, वो नॉर्मल है, है ना।
नर्मल होइन?
इसको तोड़ो, फिर दाल मिलाओ। ये तो स्वीट है, है ना, ये पिकल है।
ए त्यो तोर्नु यो ल मेरो गाइस यो चाहिँ ए दाल ए भाटी दाल बाटी चुर्मा अरे हो।
अँ, सबै मुछेर खानु। बाटी।
अब यहाँको फेमस हेरे ट्राई गरौँ। कसरी खानुभयो?
छैन।
ढेँडो त ए फुटाउनु पर्ने रहेछ नि त है।
फुटाएर मुछ न भुइँमा, ऊ आपाले जस्तै।
खै
राइस खाने।
वो जाएंगे ना।
ढिलो ढिलो मुसेर खाएको जस्तो भयो।
सेम हो, सेम।
कहाँ हो भेने, बरु ढिलो त अलग्गै टक टक हुन्छ यो त। ऊ
यता यसलाई पनि दिनु ले।
स्विट अरे यहाँ मिठाई हो।
यसमा चाहिँ यो यहाँ हेर्नु है, यो भाटीलाई चाहिँ मुस्यो, दाल हाल्यो, मुस्यो, यहाँ घिउ हालेको।
घिउ पनि हुँदैन, अझै दामी हुन्छ।
ल टेस्ट गरौँ ल।
मन पराएन यहाँको।
कस्तो छ अरे?
मिठो रहेछ।
मिठो छ।
राजस्थानमा होइन, गुजरातमा पनि फेमस थियो दाल भाटी।
यो चाहिँ नि दालले गर्दा मिठो भएको जस्तो लाग्यो।
त्यो त सिर्फ आँटा मात्रै त हो घिउमा हालेको होइन?
दाल भाटी चुर्मा। ल यो चाहिँ भाइले खाने रहेछ,
चुरमा चाहिँ
चुरमा चाहिँ के हो भन्नु
मिठो रहेछ। भटाभट हुँदैछ यहाँ। यसो चाहिँ मुछेर खानुपर्ने रहेछ नि त।
प्लेन थाली हौ,
भैया? महावीर भैया
राम्रो हुँदैछ।
एक प्लेन थाली,
कैसा लग रहा है मामाजी को?
एक प्लेन थाली।
दालले गर्दा मिठो हो नि।
प्लेन थाली
अच्छा है भैया।
त्यो चाहिँ खायो, यो दिएको त खाएन।
पर घरमा बोलाएको थियो नि त दालबाटी खान।
कसले
पर उयसले दाजु सुमनको राईले साथीले राई अरे, राई भनेको के हो? गाउँले राईले बोलाएको थियो।
भनेको
भाटी चुर्मा पनि फिनिस एकैचोटिमा हो। दाल भाटी चुर्मा चाहिँ भइसक्यो हाम्रो। अब भनेपछि हामी जाँदैछौँ ऊँटको राइड गर्नु है।
बाटोको उता
अब चाहिँ हामी चढ्न छौँ ऊँटमा हो। हाम्रो ऊँट चाहिँ यहाँनिर तयारी हुँदैछ हो। तर यसलाई चाहिँ बेसी स्याहारेको छैन रहेछ, सज भक्कै झालक झिलिक है र बस्नुपर्ने रहेछ नि त आज चाहिँ होइन। टक्कसँगले
ए एक सवारी बैठना रहेगा।
आमा
जल्दी से आ जाओ रे। इसका क्या नाम है इसका? राजू।
राजु आमा आमा आपा ओइ के भएको?
केटीएम केटीएम
बाजे चाहिँ चढ्दैन। बुइ कत्रो बडा यार, यहाँ माथि चढ्दा पनि हामीले है।
उसको त दूध खाने अरे।
हो गयो ल। हामी चाहिँ कहाँ गएको अरे? ए यहाँ पनि आफ्नै मिट्टीका सुपारी, आफ्नै मिट्टीका आफ्नै बारीका सुपारी।
डर वो बाटी रखे।
गणपति का मंदिर ही है और क्या है।
मतलब क्या शादी शुदी कुछ हुआ था ना इधर सावित्री माता से?
वो सावित्री माता ऊपर है
कस्तो माथि हिँडेको जस्तो देखेको हेर्नु नि। जा रहे हैं हम रेगिस्तान। हाम्रो बाजेले चलाउनु हुँदैछ। यस्तो हुन्छ यहाँको हेलमेट चाहिँ मिट्टीका रहेछ है।
ना। ये टंडे है, टंडे मिट्टी का है। ए
उयो माथिको मन्दिर चाहिँ हो करण अर्जुनको मुभी सुटिङ भएको, त्यो डाँडाको देख्दै
हाँ,
सावित्री माता
गरेको।
सावित्री माता।
ए कुद्नु पो थाल्यो है। म त यसको चाक देखेर हाँसो उठेर म त मान्छे हिँडेको जस्तो गर्छ घरिघरि त। ए
अन्त बुढोले उठाएको नि त सबै सिटी हेरे नि त। एक दिनको 200 रुपियाँमा काम गर्नु।
सावित्री माताको करण अर्जुनको यो पुरा ड्याङ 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 गरेर है मुभी।
मेरा करण अर्जुन आएंगे भन्छ नि, त्यो मुनि त्यो रोड जान्छ उकालो, त्यो बाटो देख्छ पनि।
अँ मेरा करण है यो वाला मन्दिर यहाँ पनि जाँदैछ। के छ यसको मुखमा चाहिँ फुल लगाइदिएको त
कोही कोही भन्छ उत्रिनुमा अम्बो
न हौ।
सबै माटोको हो नि नाना।
अँ सबैमा।
अब हाम्रो डेजर्ट ऊ ऊँट गाडीहरू मात्रै रहेछ त हौ। त्यही त बाइकमा त सुतिहाल्छ, यहाँ सुतेछ। आँखा झिम्काइदेऊ न भाइ, प्लिज भाइ, आँखा झिम्काइदेऊ, आँखा झिम्काइदेऊ।
छिटो।
यहाँबाट यस्तो एक राउन्ड।
लु हेरिहाल्नुहोस् यहाँको एक नजारा। र यहाँ चाहिँ यसरी जिप पनि हुन्छ।
कोई इनाम पूड़ी कुछ मिलती है वहाँ।
हाँ
वहाँ 200 में क्या होता है?
वो आपका जो मालिक सोचता होगा वो देता है, वो लोग भी इनाम में, इसलिए आपका वो मजदूरी कम होगा, होइन बेटा?
नहीं, हाँ, उनके सामने नहीं रहते हैं।
कहीँ पुग्यो अरे नाना हामी?
नहीं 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 भैया, नहीं खिचवाना है।
ओ नाना हामी कहीँ पुग्यो अरे?
हामी यहाँनिर के भन्छ दिया बातीको सिरियल खेलेको छ करण अर्जुनको मन्दिर।
बाइक चलाना एटीवी।
नहीं नहीं नहीं।
हाम्रो ऊँट चाहिँ अनि हेर्नु त अम्बो हाइट नाप्नु मात्रै आएको नि म चाहिँ हाइट होइन। यसमा कति सानो देख्छ अन्त।
यत्तिको त हुनु पऱ्यो नि है। यो त झन् कत्रो ठुलो रहेछ।
पाइप पक्रिनु नि आउँथ्यो। पकड़ लो।
लु आउनु नि अगाडि, के हुँदैन हौ, सबै बाँधेको छ, के हुँदैन हौ।
ओ नाना अबि
अँ जानु जानु, गो गो
जाऊ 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 जाऊ
सक्दिनँ होला हौ,
गो गो
जाऊ,
सक्दिनँ।
गो।
सक्छ हो।
त्यहाँसम्म सकिसक्यो, अब के सक्नु,
अँ
अब
अब
अब खट्टै खुट्टा हाल न, हो त्यहाँ
कहाँ बस्नु?
बाइकमा चढेर
पक्रेर, हो त्यहाँ, हो त्यहाँ पछाडि,
यहाँ बस्नु कि यहाँ बस्नु?
यहाँ पे पैर दो। हाँ, यहाँ पकड़ लो इनको।
ओ नाना अगाडि बस्नु, पछाडि
पछाडि पछाडि पछाडि।
पछाडि बस न। अँ यस,
एटिएम वेस्ट एउटा खिचिदिइहाल्नु
लु।
अहिले भुटुटु कुद्छ।
पक्रेन नि यो रस्सी पनि
ओ कहाँ बाजेलाई पक्रिनु लाउनु नि।
अगाडि।
कस्तो लागिरहेछ यस्तो दामी माथि बस्दा?
यस्तो माथि बस्दा त मलाई के अरे रुस्ता मासिङको टिप्परमा चढेको जस्तो लाग्दैछ हौ।
ले लो सबकी फोटो ले लो।
कस्तो लाग्छ रुस्ता मासिङको टिप्परमा चढेको जस्तो।
ल
अब के भन्छ, राजस्थानमा आएर अब उठमाथि नचढी फोटो नखिच्दै भएन होला नि त।
अहिले एकछिन सुँगेर पनि जानु।
गएर कुद्छ, झुक्किन्छ, छिटो युन्छ यो पक्रेर।
कस्तो अरे?
ओइ भाइ झर्छ।
यस्तो यहाँ दुख्दैछ नि त त्यता।
ओ भाइ न त,
यता पछाडि लगाएको।
भाइले त यहाँ उठ चढाएर उठ हलेर सानो डर लागेर आँखा झिम्काइदियो न त झार्छु यहाँबाट। यस्तो छ हाम्रो उठ चाहिँ हो। ड्राइभर चाहिँ यहाँ छ है मेरो, हामीलाई हेर्नेहरू हो। आमामामामा, राजस्थान आएर उठमा त चढ्नै पऱ्यो नि होइन? युन्छ होइन भाइ, यहाँ आएर उठमा चढेन भने त मजै आएन नि। चाहिँ हामी ब्याक टु ब्याक जाँदैछौँ, ब्याक टु ब्याक चाहिँ अब रुमतिर होइन। बाजेसँग फोटो पनि लिएको छु, त्यो चाहिँ म फेसबुकमा हाल्छु। उठ म चाहिँ अहिले जुत्ता खोलिनँ हौ। छ्याक्ल्याक छ्याक्ल्याक बजाउँदै गर्छ, आउँदैछ अर्को। यसको चाहिँ खुट्टामा पनि लगाइदिएको रहेछ नि त है। ए करण अर्जुनकै पिक्चरको ठाकुरको हवेली। ओ अच्छा, है अघि देखाउनु भएको यो यताकै है। अब छेउमै आइपुग्यो त हौ।
देख्यौ
नानी सानो भाइले चलाउँदैछ।
किनभने चढ उयो
खोइ ए अँ
उयो हेर्नु नि, उयो ताकेको। ओइ छेउमै आइपुग्यो त हौ, बजाउँदै बजाउँदै। मेरा पछि पछि आ रहा है। ओइ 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 छेउमै पाउँछ त हौ। ए भाइ यहाँ जुत्ता राख्नुपर्ने अनि चाहिँ चढ्नुपर्ने हो।
नेपाल।
हामी चाहिँ उठको सवारी गरेर आइसक्यो है भाइ। हाम्रो उठ चाहिँ नयाँ छ नि त। अब चाहिँ हामी ब्याक टु रुम हुने कि। मेरो फोनमा चाहिँ ब्याट्री सक्नु सक्नु आँट्यो। मौसम पनि एकदम दामी भयो, तर हामी घुमेकोदेखि चाहिँ मौसम चाहिँ दामी नै भयो है।
ऊ क्या ताप न।
यस्तो छ नि त यहाँ चाहिँ झर्ने बित्तिकै हो। अब चाहिँ चलो भनेको जस्तो। ओके चाचा जी, बाय बाय, फिर मिलेंगे।
राहुल।
यहाँ से अब हामी निकल्दैछौँ। अब पुग्दा ओर्दा चाहिँ तपाईँको 8-9 बज्छ होला है नाना। झ्याप्पै रात, झ्याप्पै त रात के, अब त 6:20 भइसकेछ।
आमामा हो र?
हाम्रो चाहिँ यहाँनिर छ अब स्कुटी बाइकहरू चाहिँ यहाँबाट चाहिँ जानुपर्ने हुन्छ। हामी चाहिँ अब यहाँबाट घुमघाम गरेर पनि निस्किँदैछौँ हो। अब चाहिँ यहाँदेखि चाहिँ हाम्रो अलिक टाढै पर्छ नि त, टाढै भन्दा पनि 2 घन्टा लाग्छ, ए 1.5 घन्टा लाग्छ होला नि नाना, 1.5 घन्टा जस्तो लाग्छ हामीलाई चाहिँ रुम पुग्नु।
अँ
तपाईँको अहिले 6:30 भइसकेको छ हो, 8 बजी चाहिँ पुग्छौँ होला। फोन पनि सक्नु आँट्यो ब्याट्री। हेरौँ कहाँ पुगेर भेट्नेछु, तब तकको लागि हेर्दै गर्नुहोस् होला मेरो भिडियो। मजाले पक्रिनु, हात पनि नदुख्ने पाइप। अघि हामी दिउँसो घुमेको चाहिँ यहीँनिर हो, राति चाहिँ झन् दामी हुँदैछ लाइट साइट बालेर है। So guys welcome back again. त यो जग्गा चाहिँ हामी अस्ति आयौँ कि हिजो छोडेर अस्ति, तर अस्ति चाहिँ हामी यहाँ सावित्री माताको मन्दिर चाहिँ आउनु भ्याएनौँ किनकि लेट भइसकेको थियो। हामी चाहिँ उपर चाहिँ आएको लेट भइसकेको थियो। अनि आज चाहिँ सावित्री माताको मन्दिर आएको छौँ। अन्त सानो यो क्लिप पनि तपाईँहरूलाई बिचमै जोइन गरिदिँदैछु है, किनभने तपाईँहरूलाई पनि यसो दर्शन होस् भनेर। अन्त अब हामी चाहिँ यहाँनिर टिकट काट्दैछौँ, रोपवेमा जानुपर्ने हुन्छ किनकि नानीसँग चाहिँ हिँडेर अलिक साह्रो पर्छ नि त। यहाँ सानो नानी छ होइन, अन्त म पनि अलिक साह्रै पर्छ लास्टमा चाहिँ है। अन्त तपाईँहरूलाई चाहिँ म माथि मन्दिर पुगेर देखाउँछु। माथि मन्दिर चाहिँ देख्दैछ। सो हाम्रो यहाँनिर टिकट पनि भइसक्यो, पर हेड 180 हो। हामी चारजनाको चाहिँ पर्यो तपाईँको 720। यहाँदेखि चाहिँ चढ्नुपर्ने यहाँ रहेछ नि त हाम्रो।
माथि गएकै हामी चाहिँ।
तपाईँहरूलाई दर्शन गराउनु पार्टी जोडिदिएको सानोबाट प्रवेश गर्ने के लिए।
उता
तपाईँहरूको टक्क रोकिदिँदो रहेछ नि त भ्यू हेर्नुको लागि चाहिँ।
म चाहिँ डर लाग्यो पुरा, हाइटदेखि पुरा डर लाग्छ मलाई चाहिँ।
किन डर चाहिँ हो तपाईँहरूलाई चाहिँ? पुग्नु पुग्नु आँटेको छ डेस्टिनेसन पनि हो।
ओ यो चाहिँ छपक्क बस,
उही नडराएको है यो भाइ।
यसलाई छपक्क राख न सुमन,
यहाँनिर चाहिँ एकछिन तपाईँहरूले यहाँनिर चाहिँ भ्यू हेर्नुको लागि पनि रोकिदिँदो रहेछ नि त। म त किन अड्केको भन्दैछु नि है।
न त सुमन त्यहाँदेखि
पुग्नु आँट्यो, पुग्नु आँट्यो।
ओह्रालो चाहिँ निकै स्पिड जान्छ।
हिँड्नु पऱ्यो भने चाहिँ तपाईँहरूको ऊ परको सिँढी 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 हिँड्नु। आमा ओ नाना यो सिँढी हिँड्दा त है।
पछाडि पनि रहेछ जग्गा पनि, यता पछाडि पनि रहेछ।
हजुर ए है, यस्तो चाइना जस्तो देख्छ त त्यहाँ त अलग्गै। के बनाएको यहाँनिर, के प्रोग्रामहरू थियो होला है भेना। हामी चाहिँ आइसकेर पनि सकिसक्यो हो। यहाँ हाम्रो आसिङ चाहिँ फोटो दिनु हुँदैछ एक्लै एकान्तमा आएर। आधा क्या खुट्टा पोल्यो। मेरो पछिको भ्यू चेक गर गाइस, इतना हामी भ्यू दिएकै छ चाहिँ फेरि हो। यति माथि आएको छौँ हामी चाहिँ। यहाँदेखि चाहिँ पुरै पुष्कर सहर चाहिँ डल्लै देख्दो रहेछ नि त अहिले भने चाहिँ। हेर्नुहोस् त आम्मामा। तर यहाँ चाहिँ तातेर थ खुट्टा यस्तो हाइटमाथि चाहिँ आएको छौँ।
यहाँ हेरेको
यतिखेर चाहिँ चस्मा लाउनु पऱ्यो, चस्मा टाउकोमा छ, नो प्रब्लम हो। यस्तो माथि आएको छौँ हामी चाहिँ। वाउ, फर्किएको हो। बाँदर बनाएर चाहिँ लङ्गुर बनाएर चाहिँ यहाँदेखिको नजर चेक गर्नुहोस् न, कस्तो दामी छ है।
फोन खोसेर अहिले जान्ला।
यही क्लिप मात्रै मैले चाहिँ खासै तपाईँलाई चाहिँ हालिदिनु खोजेको, अरू त अस्ति भइसकेको छ। आएको हामी चाहिँ अब फेरि ओह्रालो कति चाहिँ उयो होला यो हाइट मेना यहाँ
तालीमार तालीमार।
300-400 मिटरहरू होला।
300-400 मिटर। Bye bye.
ताली।
रोपेको सवारी पनि सक्यो। के को डराउ, बिस्तारै त जाँदो रहेछ। फर्स्ट टाइम हो, मजा आयो होइन। अब चाहिँ हामी ब्याक टु ब्याक कहाँ पऱ्यो नाना? अब अन्नासागर।
अन्नासागर
ल बाई गाइस। सो गाइस अहिले भने चाहिँ हामी घर आइसकेको छौँ। म आउँदा आउँदै फोन चाहिँ स्विच अफ भएर डाइरेक्ट घरमा आएर चाहिँ आएर फ्रेस सेस भएर फोन चार्ज हालेर मेरो चाहिँ यस्तो चिया चल्दैछ होइन। फेरि उता अर्कै चिया चल्दैछ हो। बिचरा चाहिँ अब काम गर्ने हाम्रो होइन। यहाँनिर खाना पाक्दैछ। यसको चाहिँ के बनाउनु हुँदैछ नाना?
भर्ता।
भर्ता हो। अन्त चाहिँ घरबाट ल्याएको गुन्द्रुकको झोल खाने हो। अन्त अहिले भने चाहिँ हामी चिया पिउँदैछौँ हो। दुईजनाको चाहिँ यता अर्कै चिया चल्दैछ, अलिक देखाउनु मिल्दैन हो दुईजनाको चाहिँ।
सुन्नुहोस् न छोरा,
कस्तो दामी दामी नाइट त्यो उयो त झन् कस्तो दामी दामी दिएको थियो कि, तर मेरो फोन चाहिँ झ्याप्पै क्या। अन्त घर आएर नानाले मिठो चिया बनाइदिनु भयो। अन्त आज चाहिँ हामी पुष्कर गएको भिडियो थियो होइन। तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक कमेन्ट सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै भाइको यहाँ पुरै हल्ला सुनिसक्यो कि। So guys bye bye, thank you for watching, bye. ए के भयो के भयो?
बोक्नु भन्दा।
सो गाइस बाई बाई। यस्तो निन्द्रा लागिरहेको छ कि आँखै उयो भइरहेको छ, दिनभरि स्कुटीमा लुलेर यस्तो थाकिरहेको छ। बाई।